एनपिएल पनि त सुरु हुँदैछ नि त यार गाइज। दसैँ तिहारको बिचमा हुने हो नि त। दसैँ र तिहार हुन्थ्यो नि पहिला, अहिले चाहिँ दसैँ हुन्छ, एनपिएल हुन्छ, त्यसपछि बल्ल तिहार हुन्छ कि। Hello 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 guys, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइज। अनि बाहिर चाहिँ आज बिहान बिहान उठेको कि बिहान उठेँ, अब यो ओट्स खाम, त्यसपछि कालो कफी खाम बिना चिनीको। अनि यो चाहिँ लास्टै साह्रो भएको थियो कि त्यहाँ दुध तात्दै थियो, अनि त्यसपछि हल्का थोरै तातो दुध हालिदिएको कि हल्का पग्लिन्छ कि भनेर राखेको के अरे, खै हेरौँ कस्तो हुन्छ। म मजाले मोल्न नि मिल्न परेन, मिलेन कि मलाई मोबाइल छोडेर। कफी भरिभरि थियो, मम्मीले बन्द गरिदिनु होला, गरिदिनु त गरिदिनु भएछ तर ढिलो के। यसलाई मोलमै गएछ मजाले। अनि बाहिर चाहिँ हेर्नुहोस् यस्तो हुन्छ बिहान बिहानको। हल्का हल्का त नरम त भयो गाइज होइन। अब खाँदा कस्तो छ त के होला र, त्यत्रो चिसोमा यति थोरै दुध हालेको। Not bad, not bad. दुध हालेपछि स्वाद आछ त यार, चक्लेटी स्वाद आछ कि बल्ल। हिजो फेरि आएको छैन, म आफै बुझ्न सक्दिनँ यार। अघि नै सुक्खा थियो, अहिले गिलो गिलो भएको ठिक्कको। यो चाहिँ खाएर भ्याइयो। अब now let's eat black coffee. त्यसै त तितो हुन्छ, झन् चिनी नहालेको ब्ल्याक कफी। औषधि खाए जस्तो हुन्छ यार, औषधि भन्दा नि कडा फेरि यार। Now let's go. हिँड्छु त के म त सधैँ यही मान्छे। हरि बाबालाई त यार जस्तो बाहिरबाट त यार यो जनै पनि मुला साग लास्टै देखिने के। यहीँबाट देखाउँछ कि बाहिर बहुत घाम छ, त्यही भएर गएको छैन। हरि बाबा लाग्छ कि यार, टिन पनि तर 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 गरे। त्यही हावा लगाए पनि मुला साग भित्र चाहिँ बहुत गर्मी छ है। यहाँ पङ्खा चलाएको छु, अनि यहाँ चाहिँ ओट्स पनि मैले फ्रिजमा राखेको छु कि। हरिप धेरै दुध राखेको थिएँ, फुल्लेर यस्तो भइसक्यो। थोरै भात खाऊँ, त्यसपछि चाहिँ ओट्स खाऊँ कि। यति खाएर चाहिँ म अहिले आउन सकेन, त्यही भएर थोरै भात खाऊँ अनि त्यसपछि ओट्स खाऊँ ल। भात चाहिँ यति छ, अनि भातमा चाहिँ थोरै दुध हाल्छ, किनभने चाहिँ तरकारी चाहिँ मलाई आज मन नपर्ने छ क्या। यो हेर्दा त मिठो होला जस्तो छ होइन, मलाई चाहिँ मिठै लागेन। दुध भातसँग खाऊँ, दुध भात र अनि थोरै तरकारी, त्यसपछि ओट्सलाई जिन्दाबाद गरौँ ल। घाम फेरि कडा आएको रे नि यार। Now it's time to eat oats. मैले थोरै पानी खाएर हरिप तिर्खा लागेको पानी। पानी चाहिँ भर भर्के खानुपर्छ, मैले 4 लिटर त भ्याउनु पर्छ एनी how. ए दोस्तो, यो हरियो चाहिँ के हो, यसलाई के भन्छ कमेन्ट गरिदिनु होला। पिस्ता भन्छ कि के हो, I also don't know guys. अनि यहाँ चाहिँ किसमिस पनि छ है। दुधमा भिजाइदिएको नरम भयो होला, पहिले किसमिस खाऊँ है। पकाउन पर्दो रहेछ अलिक नरम हुनलाई, साह्रै नै ड्राई हुन्छ नि त। अघि नै दुध धेरै देखेको थियो, ओट्स थोरै देखेको थियो, थोरै देख्यो, ओट्स धेरै देख्यो। यार यहाँ लुम्बिनी लायन्सको लागि भिडियो गराउन आएको। एनपिएल पनि त सुरु हुँदैछ नि त यार गाइज। अक्टोबर 26 देखि लिएर नोभेम्बर 21 सम्म। दसैँ तिहारको बिचमा हुने हो नि त। दसैँ र तिहार हुन्थ्यो नि पहिला, अहिले चाहिँ दसैँ हुन्छ, एनपिएल हुन्छ, त्यसपछि बल्ल तिहार हुन्छ कि। अक्टोबर 26, कार्तिक कति गते, कार्तिक कति गते, 23 गते हो क्या होइन र, कति गते कमेन्ट गरिदिनु होला। मलाई थाहा छ तर म चाहिँ भन्दिनँ, कमेन्ट गरिदिनुहोस्। पसिना आइसक्यो यार बाहिर, फेरि हरि हावा लाग्छ होइन, हरि हावा लाग्यो कि। त्यही पनि मुला सकी गर्मी भएर ल्याङ भएको छु। यो लुम्बिनी लायन्सको जर्सी पनि लाएर बसिरहेको छु अझै। अवस्था आतो होला के रे यिनीहरू, क्या छैन। घाम चाहिँ कडा छ यार गाइज, औडा घाम छ औडा। पोहोर साल चाहिँ होइन, एनपिएल स्टार्ट हुनुभन्दा पहिला चाहिँ हामी पाल्पा गइएको थियो। पाल्पा जाने बेला चाहिँ भैरवस्थान पनि गइएको थियो। स्थानमा चाहिँ मैले लुम्बिनी लायन्सको जर्सी लाएर चाहिँ पूजा गरिरहेको थिएँ कि। गएको सिजन चाहिँ लुम्बिनी लायन्सले पनि जितिहाल्यो। यसपालि अब कसले जित्छ, आज यसपालि चाहिँ गइन्न होला, let's see. त्यही पनि जो राम्रो खेल्छ त्यसले जित्छ। तर पोहोर साल चाहिँ लुम्बिनी लायन्सले राम्रो खेलेर जित्यो, यस साल पनि जित्छ, ढुक्क छु। ए मुला साग घाम औडा घाम छ हौ भने पसिना चुहिरहेको छ अझै पनि मजाले। के गर्नु के गर्नु, गर्मीले ल्याङ भइएछ गाइज, ल्याङ। अब बल्ल हिँड्न थालेको क्या, 11:30 भइसक्यो। घामले हिँड्न मन लाग्छ छैन।
कस्तो के गाइज यार, म चाहिँ अहिले आएँ होइन यहाँ मुला साग यहाँ शीतल छ होइन, उतातिर फेरि टन्टलापुर घाम लगाएर हैरान छ। यता पनि त घाम लाग्छ होइन, तर अघि नै चाहिँ हरिप शीतल थियो, अहिले भिडियो गराउने बेला घाम लगाइदियो। मुला साग हिजै बनाएको टन्के मटर आज पानी झर्दैन यार, फेरि आज पनि यस्तै पानी ल्याउँदै खनाउँदै पानी ल्याउँदै खनाउँदै हैरान। This is too much यार। It's time to go home. 7, 6:30 भयो, एउटा सामान हालिदिने भनेको मुला गाडी अझै आएन आउँछु भने, त्यही भएर म चाहिँ हिँड्न थालेको। यहाँ भरेर राख्नुपर्छ यहाँ त्यहाँ। हिजो अस्ति बनाएको मटर शुक्रबार पानी चाहिँ फालेन, यहाँ फाले त मासेर चढेन। दोकानबाट आएर बुटोलबाट अनि केटाहरू ठ्याक्क तल भेट्थेँ, आएँ कपडा फेरेँ अनि फोन यहीँ राखेर चल्थेँ। अनि अहिले चाहिँ यहाँ आएर रोटी खाँदैछु। तरकारी कति मिठो हो क्या यार, तामा पनि अरू बेला मन पर्दैन, आज चाहिँ एकदम बेस्ट छ क्या तामा। म त तरकारीसँग मिक्स गरेर खाएको थिएँ क्या, तामा छुट्टै अनि यो झोल तरकारी छुट्टै, सही मिठो छ क्या, स्वाद त एकदम A1 आयो यार। मजा आयो मजा। तामा मन पर्थेन पहिला, मम्मीले एक दिन हरेक मिठो गराउनु भयो, त्यसपछिबाट मलाई तामा पनि बल्ल मन पर्न थालेको। तामाको अचार पनि सही मिठो लाग्छ। रमाइलो भइरहेको छैन, म पनि जाने भनेको मुला साग स्याम्पू लिन गएँ, त्यतिबाट जान पर्ला भनेको त यार, पछि बल्ल याद आएको रे कट्टु त च्यात्तेको लाग्छु भनेर। स्याम्पू ल्याएर यहीँ मासतिर फालिदिन्छु, अनि त्यसपछि चाहिँ मन्दिरमा जान पर्ला भनेको, पछि गए पनि गएपछि त बल्ल याद आएको र बस्न त मिल्दैन के अरे, फेरि त्यहाँ कुर्ची फेरि पुरै प्याक छ। त्यसपछि आइदिएँ, अरू कट्टु पनि छैन कि, फेरि एउटा कट्टु छ उध्रेको, सिलाइदिनु भएकै छैन अझै त्यो पनि, अनि एउटा छ जिममा लाएर गछु गनाएको छ, त्यो चाहिँ जान पाइएन क्या, फेरि बहाना होला, तर यो चाहिँ रियल हो। अब भिडियो इन्ड गरिदिउँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, see you next.